नेपाली कांग्रेसको विधानमा भएको व्यवस्था अनुसार वडा सम्मेलन गर्नुपर्ने व्यवस्थालाई कार्यान्वयन गर्न आज यो हलमा कार्यक्रम आयोजना गर्नुभयो। म आयोजकप्रति नेपाली कांग्रेस बाँकेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमै यो वडा सम्मेलनै किन गर्नु पर्यो त? हामीले बुझ्नुपर्ने कुरा नेपाली कांग्रेसको विधानमा वडा सम्मेलन, प्रतिनिधि सभा क्षेत्रको सम्मेलन वर्षमा दुई पटक, जिल्ला, प्रदेश सभा क्षेत्र र पालिकाको सम्मेलन वर्षमा एक पटक गर्ने वैधानिक व्यवस्था छ। त्यो व्यवस्था राख्नुको मूलभूत कारण भनेको 6 महिनाभित्र पार्टीमा के के गतिविधि हामीले गर्यौं त्यसको समीक्षा गर्ने, पार्टीको अवस्थाको विषयमा समीक्षा गर्ने र आगामी दिनमा फेरि अरू 6 महिना हामीले के के गर्ने पार्टीलाई मजबुत गराउनका लागि भनेर कार्ययोजना बनाउने उद्देश्यका साथ विधानले यसलाई व्यवस्था गरेको हो। दोस्रै भए पनि यहाँहरू सबैले स्वीकारेर आज दोस्रो वडा सम्मेलन गर्दै हुनुहुन्छ, त्यसका लागि म शुभकामना दिन चाहन्छु। र आगामी अर्को वर्ष अबको 6 महिना पछाडि यो ब्यानरमा हामीले चाहिँ तेस्रो र त्यसको 6 महिना पछाडि चौथो सम्मेलन भनेर हामीले देख्न पाऊँ। म यहाँका साथीहरूलाई, म यहाँको कार्यवाहक सभापति लगायत यहाँका सम्पूर्ण वडा कमिटीलाई त्यो अनुरोध गर्न चाहेँ। धेरै कुराहरू अघि उठेका छन्। यो वडा आफैमा ऐतिहासिक वडा, जहाँ ऐतिहासिक वडा त्यहाँ चाहिँ के हो भने अलिकति हामी यो वर्ष डेढ वर्षदेखि अति कतै कतै हामी अल्मलिएको, कतै कतै हामीले कतै काम गर्दै जाँदा आफूले आफैलाई बिर्सिन खोजेको, नेपाली कांग्रेसभन्दा आफूलाई चाहिँ व्यक्तिलाई अलिकति अगाडि बढाउन खोजेको, यी यावत कारणले गर्दा यो एक डेढ वर्षदेखि यो ऐतिहासिक वडा, सुशील कोइरालाको वडा, सुशील कोइरालाले प्रतिनिधित्व गरेको वडा साथसाथै सुशील कोइराला पछि केन्द्रीय सदस्य कोही भएको छ भने फेरि यही 10 नम्बर वडाले पाएको छ, आदरणीय नेता केन्द्रीय सदस्य मैकुलाल वाल्मीकिको वडा। यही वडामा चाहिँ हामी अलिअलि अल्मलियौँ, अलिअलि हामी आफूले आफूलाई बिर्स्यौँ र सङ्गठनलाई भन्दा व्यक्तिलाई प्रमुखतातिर धकेल्यौँ कि त्यसले गर्दा हामी कतै अल्मलिएका थियौँ कि कार्यक्रम गर्न सकेका थिएनौँ कि जस्तो मलाई लाग्छ। तर अब ढिलो भयो, राम्रै भयो। विवाद यहाँ मात्रै होइन, हरेक ठाउँमा विवाद छन्, तर त्यो विवादलाई एकैछिन है साथी हो सुन्नु न, म धेरै समय लिँदै लिन्न, यो गर्मीले म पनि एकदम तहस नहस भएको छु, यहाँहरू पनि हुनुहुन्छ। अब मञ्चमा उभिसकेपछि केही कुरा नबोली उठ्न पनि अप्ठ्यारो। हेर्नु यहाँ धेरै प्रश्नहरू जिल्ला कार्य समितितिर पनि यता हाम्रातिर पनि दोहोऱ्याउनु ठडिएको छ। एकैछिन मात्रै 5-7 मिनट पर्खिदिनु भयो भने म छोटोमा सक्छु है त। त्यसले गर्दाखेरि विवाद धेरै सबै ठाउँ छन्। विवाद नभए त हामी अर्कै पार्टी हुन्थ्यौँ नि त, फरक मत नभए अर्कै पार्टीमा हुन्थ्यौँ। फरक मत राख्न नपाउने पार्टी भने त कम्युनिस्ट पार्टीहरू हुन्, फरक मत राख्न नपाउने पार्टी भने त रवि लामिछानेको पार्टी हो। त्यसैले हामी फरक मत राख्छौँ, यहीँभित्र मतभेद गर्छौँ, फेरि बाजिन्छौँ, फेरि एक हुन्छौँ, काङ्ग्रेसलाई मजबुत गराउँछौँ, काङ्ग्रेसलाई जिताउँछौँ। त्यही विशेषताका कारण हामी काङ्ग्रेस भएका हौँ। त्यो अवस्थाले गर्दा लामो प्रयास, केही समय मैले पनि चाहिँ यहाँ प्रयास चाहिँ के हो भने साथीभाइहरू बिचमा रहेको मत मतान्तरलाई कम गराउनका लागि प्रयास गर्न सकिन्छ कि भनेर कोसिस मैले पनि गरेका थिएँ। सचिव सुधांशु कोइरालाले पनि गर्नुभएको थियो। जे भए पनि जति उपस्थित हुनुपर्थ्यो त्यति साथीहरू उपस्थित नभए तापनि वडा सम्मेलन भएको छ। यसले सकारात्मक सन्देश लान्छ। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सभापतिलाई म अनुरोध के गर्छु, साथसाथै सिङ्गो वडा कमिटीका साथीहरूलाई म अनुरोध, सचिवजी लगायत सबैलाई अनुरोध के गर्छु भने जति साथीहरू यहाँ आउनुभएको छ धन्यवादको पात्र हुनुहुन्छ। जति साथी उपस्थित हुन सक्नु भएन उहाँहरूलाई कार्यक्रम त भयो, तपाईँहरू किन आउनु भएन भनेर प्रश्न चाहिँ तपाईँहरूले गर्नुहोला। किनभने कार्यक्रम हुँदो रहेछ, हामी नगए पनि कार्यक्रम हुँदो रहेछ, त्यसले गर्दाखेरि कार्यक्रममा चाहिँ जानुपर्ने रहेछ भन्ने कुरा उहाँहरूलाई पनि महसुस होस्। त्यो प्रश्न गर्न चाहिँ तपाईँहरूले नछोड्नु होला, मैले विनम्रतापूर्वक अनुरोध गरेँ। र अब यहाँ धेरै कुराहरू आएका छन्।
विवाद थिए, कार्यक्रम हुन सकेका थिएनन्। आजबाट वडा नम्बर 10 ले नयाँ गति पक्रेको छ भन्ने मैले बुझेको छु। कल्पनाजी, तपाईँलाई चाहिँ मैले अनुरोध गरेँ, क्रियाशील सदस्यता नवीकरण धेरै ठाउँमा सम्पन्न भइसकेको छ, धेरै ठाउँमा हुन बाँकी छ। हुन बाँकी ठाउँलाई हेरेर तपाईँले ढिलो नगर्नु होला कि भइसकेका ठाउँलाई ए म छुटेछु भन्ने सोचेर र यहाँ हलमा भएका सबै साथीहरूले उहाँलाई सहयोग नगरी उहाँ एक्लै केही गर्न सक्नुहुन्न। त्यो सभापति हिजो उहाँ उपसभापति पनि तपाईँहरूले बनाउनु भएको, राकेशजीलाई पनि तपाईँले बनाउनु भएको, बिन्दु दाई कारणवश अहिले काठमाडौँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सिङ्गो कार्य समितिको टिम एक ढिक्का भएर कमसेकम 26 गते जिल्ला सम्मेलन हुँदैछ, त्योभन्दा अगाडि नै सकेसम्म तपाईँहरूले क्रियाशील सदस्यता नवीकरण गरेर जिल्लासम्म रेकर्ड पठाइदिनु भयो भने क्रियाशील सदस्यता नवीकरण हुन नसकेको वार्ड 10 नम्बर वार्ड भन्ने कुरा त्यहाँ नदेखियोस्। क्रियाशील सदस्यता नवीकरण सम्पन्न भइसकेको वार्ड भनेर हामीले जिल्लाको प्रतिवेदनमा लेख्न पाऊँ। सोही बमोजिम काम गर्नका लागि म जिल्ला कार्य समितिको तर्फबाट यहाँहरूलाई अनुरोध र निर्देशन दिन चाहन्छु।
एकदम मनन गरिरहेको छु। आज मलाई मेरो स्वास्थ्यले साथ नदिएको हुनाले म हजुरहरूसँग क्षमा चाहन्छु। र हजुरहरू यति गर्मीमा यस्तो प्रचण्डता यहाँ पाल्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिई, व्यवस्थापनलाई धन्यवाद दिई, उद्घोषणलाई धन्यवाद दिई आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा चाहन्छु। हस्, जय नेपाल।